हेलो साथीहरू, welcome back छ हजुरहरूलाई मेरो च्यानलमा, मेरो न्यू भिडियोमा। त्यही हो, म चाहिँ यसो गोबर सोबर फालेर स्याउलाहरू हालेर अनि वहाँनिर कि कुखुराको खोर, ए कुखुराको अरे बाख्राको खोर सफा गरेर बसिरहेको छु। अनि यसो लास्टै गर्मी भइरहेछ। अब म चाहिँ पानी लिन जान खोजेको। अब हाम्रो यता गाउँतिरको अब डेली रुटिन मतलब डेली कामहरू त के हुन्छ भनेर हजुरहरूलाई थाहा छँदैछ होला हाम्रो भ्लग हेर्नुहुन्छ भने। अनि मैले चाहिँ त्यो अहिलेको भ्लग चाहिँ किन देखाएन भने त्यो गोबर सोरेको अस्ति नै हालेको थिएँ, त्यही एउटै भ्लग कति हाल्नु भनेर मैले चाहिँ हालेन। त्यही हो साथीहरू, यहाँनिर छ हाम्रो बाख्राको खोर, मैले अघि भर्खर सफा गरेको थिएँ। अनि म चाहिँ पानी लिन जानु लाग्यो। अब एउटा दुइटा गाडी लगेर गएको थिएँ बिहान, अनि ठुलो चाहिँ गाडी लिएर आएको थियो, अनि सानो चाहिँ गाडी वहीँ छोडेको थियो। बाटो चाहिँ यस्तो छ, यताबाट जानुपर्छ। जाने बेलामा ओह्रालो, आउने बेलामा उकालो, गाडी बोकेर आउने बेला गाडी सानो छ, त्यही हो। मकै पनि भर्खर हल्का हल्का हुँदैछ है त। उता पनि मकै, उता पनि मकै भने जस्तै। गर्मी चाहिँ अलि ओभरै भइरहेको छ। अघि त पानी पर्ला जस्तो नि भइरहेको थियो, पानीको छिटा नि हानिरहेको थियो अघि त। अहिले चाहिँ फेरि हराइसक्यो, ओभरै गर्मी छ। यस्तो यता गाउँतिर त यस्तो सेतो टी सर्टहरू त घाँस काट्ने बेलामा दाग गएरै गाह्रो छ। जाने बेलामा यस्तो हल्का ओह्रालो जानुपर्छ, अहिले आउने बेलामा चाहिँ गयो उकालो आउनुपर्छ। त्यही भ्यूहरू चाहिँ एकदम राम्रो हुन्छ है यतातिर चाहिँ, हाम्रो गाउँतिर चाहिँ। त्यही हो, म चाहिँ अहिले पानी लिन कुवामा पुग्न लागिसक्यो। अब पुग्छ एकैछिनमा। पानी चाहिँ मैले बिहानै भरेर राखेको थिएँ, त्यही भएर म खाली आएको छु, केही बर्को सर्को केही जगसग नलिकन। अब हाम्रो कुवा चाहिँ आइपुग्न लागिसक्यो है त साथीहरू। पुरै यहाँसम्म आउँदा नि पसिनै पसिना भइसक्यो होला। यो रहेको छ गाग्री, अनि यहाँ रहेको छ हाम्रो खानेपानीको कुवा। यस्तो ठाउँबाट आउँछ है त हाम्रो खानेपानी चाहिँ, यस्तो मासतिरबाट आउँछ पुरो यस्तो वरिपरि। यो चाहिँ खानेपानीको कुवा भयो, अनि यहाँबाट पानी बगेर जान्छ। अनि यहाँ चाहिँ हात खुट्टा धुने कुवा। ल गङ्गडा छ त यार साथीहरू, गङ्गडा देख्नुभयो हजुरहरूले? पुरा कत्रो कत्रो आँखा पारेर हेरिरहेको छ त हामीले। जिस्काइदिउँ कि क्या? जीले आफ्नै जिन्दगी, बस बस यहीँनिर मोज गर्दै बस। गङ्गडा चाहिँ अब पानी बिना नि उयो के अरे बाँच्नु त बाँच्छ, त्यही नै उनीहरूलाई पानीमा बस्दाखेरि त अलिक शीतल हुन्छ क्या, त्यही भएर मजाले पानीमा बसिरहेछ यहाँनिर। एकचोटि जिस्काइदिउँ है। यो गङ्गडा देखेर चाहिँ मलाई के कुरो याद आयो भने अस्ति त्यो मैले त्यो भाइको टिकटकतिर भिडियो हालिरहेको हुन्थेँ, त्यो भाइले गङ्गडा मार्न जानुपर्छ दाइ एकचोटि भनेको थियो। यसको टोक्ने बुझे चाहिँ यो हो क्या, यसको टोक्ने हात चाहिँ यो हो क्या यसको। कत्रो कत्रो छ मासु त, मासुको चोक्टा चोक्टा निकाल्छ यसले त मान्छेको त। कत्रो ठुलो रहेछ, छिप्पिसक्यो।
यसको बच्चाहरू नि रहेछ, बच्चाहरू नि रहेछ सानो सानो। यो क्यामेरा भिडियोले चाहिँ मोबाइलबाट चाहिँ भिडियोले देख्न सक्छ, तर मैले चाहिँ रियलकै देखिरहेको छु यो बच्चाहरू सानो सानो। बस बस, बाई बाई। त्यो साथीहरू, अब म नि हामीले त्यो गङ्गारासँग बोलेर मात्रै हिँड्दैन, त्यो म नि जान्छु। यहाँको पानी चाहिँ एकदम चिसो आउँछ, यस्तो यताबाट कहाँ कहाँबाट आएको पानी चाहिँ, तर चिसो मिठो आउँछ। अनि अब म चाहिँ गाग्री बोकेँ, गाग्री चाहिँ मैले सानो लिएर आएको थिएँ। अनि चल्दैको म, पसिना बगिरहेछ मेरो। जाने बेलामा पुरै उकाली चढेर। प्लेन उड्यो यार। Have a safe flight है त, have a safe journey. ल सबैजनालाई, प्लेनमा आउनुभएको सबैजनालाई। त्यो साथीहरू, अहिले एकैछिनमा मतलब अहिले म यो गाग्री घर पुऱ्याएर भेटौँला है त साथीहरू। Bye bye. ल म चाहिँ ठ्याक्क गाग्री राखेर बसिरहेको छु, पानी प्यास लाग्यो। गाग्री चाहिँ हाम्रो तिनवटा छ, यो सबसे बडे माइला कान्छो। हाम्रो घर चाहिँ यस्तो छ, घरको टुर है त यो चाहिँ। यहाँनिर छ भर्याङ, टक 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 लगाएर गयो। त्यही हो, पानी खानु पऱ्यो। त्यति एक गाग्री पानी लिएर आउँदाखेरि पानी प्यास लाग्यो मलाई। पानी नै खतरा के यहाँको त, पानी खाँदै मतलब पेट अघाउने खालको के, अलिकति हुन्थ्यो चिसो फ्रिजमा राखे जस्तै हुने। यहाँनिर छ हाम्रो ऐना, यहाँनिर छ लुगाहरू राख्ने ठाउँ, गोठ भइहाल्यो राँगा बाँध्ने। त्यो साथीहरू, म चाहिँ अब एकछिन बसेर त्यो के हो अरे राँगा चराउनु जानुपर्ने हुन्छ। बाख्रा र राँगा दुइटै लिएर गएको छ कि सबिनाले, अनि म जानुपर्ने हुन्छ। जहिले यस्तो गर्छौँ हामी चाहिँ, मतलब अब दुईजना मात्रै छ नि त अहिले घरमा, भाउजू र मम्मी चाहिँ उता धान रोप्नु जानुभएको छ कि उता परानीपुरमा, अनि त्यही भएर दुईजना मात्रै छ। अनि एकजनाले त्यसरी लिएर गयो, अनि एकजनाले यसो घरको कामहरू सबै सकायो, अनि त्यसपछि जानुपर्ने हुन्छ। अनि दुईजनै हुन्छ, अनि बेलुका पानी। आज म बसेको छु भने भोलि त्यो बस्छ, त्यस्तै पालै पिलो गरेर बसिरहेको छु। तर मलाई चाहिँ जुन पनि गरिदिन्छ, मलाई जे काम गर त्यो राँगा हेर्नु, राँगा र बाख्रा हेर्नु जानु भयो भने गइदिन्छु। अनि यहाँनिर घरमा बस्नु भने पनि बस्दिन्छु। त्यो पुरै मकै मकै आँप चाहिँ लटप छ यतातिर होइन, यता हाम्रो गाउँतिर चाहिँ। तर उता तलतिर त त्यो दबाई छिटेर अब त्यो अलि राम्रो हुन्छ नि त, कुहिएको हुँदैन होइन। तर यतातिर चाहिँ सबै कुहिएको हुने के, काँचैदेखि इत्रु इत्रुदेखि नै कुहिएको हुने, त्यही भएर। त्यही हो साथीहरू, हजुरहरूले यस्तो यो घरको फोटो त हजुरहरूले देखिसक्यो, हजुरहरूले टिकटकमा माया देखाइदिनु भएको छ, त्यसमा 2800 लाइक पुऱ्याएर। त्यो घरको भिडियोमा जसरी हाम्रो युट्युब च्यानलमा पनि सब युट्युब
के बोले भाइ? अब के बोले? के बोले? के छ?
सरी, युट्युब च्यानलमा नि सबैजनाले होइन माया देखाइदिनु पऱ्यो, त्यति भन्न चाहन्छु म। आजको भ्लग चाहिँ यति नै हो साथीहरू। म अब राँगा चराउन जान्छु, फोनमा चार्ज पनि छैन, चार्जमा राखेर। त्यही है त, बाई बाई, सबैलाई माया छ।